अभिनेत्री नीति शाहको विवाह भएको 10 महिनापछि यस्तो भव्य विवाह कार्यक्रम आयोजना हुँदै। अभिनेत्री नीति शाहले गत वैशाख 5 गते नै अदालती विवाह गरेकी थिइन्। अदालती विवाहपछि उनले परम्परागत रूपमा विवाह गर्न भने 10 महिना कुरेर यही फागुन महिनामा परम्परागत र सामाजिक रूपमा विवाह गर्दैछिन्। यो विवाह कार्यक्रम निकै नै भव्य रूपमा सम्पन्न गरिँदैछ भन्ने समाचार आएको छ। यसअघि प्रेमी याचित राणासँग अदालतमा विवाह गरेको भए पनि नीतिले आफू माइत नै बस्ने गरेको बताएकी थिइन्।
कोर्ट म्यारेज गरेपछि त श्रीमती भन्न पाइएला नि, होइन? कि पाइँदैन?
अब विधिपूर्वक बिहे गरिसकेपछि मात्रै हाम्रो समाजमा बिहे गरेको जस्तो लाग्दो
तर कानुनी रूपमा तपाईँहरू श्रीमान श्रीमती भइसक्नु।
सो त्यसको लागि त्यसको शुभकामना दिनको लागि चाहिँ हजुरहरूले अलि अझै कुर्नुपर्छ।
केही महिना कि?
हजुर, केही महिना कुर्नुपर्छ।
अब उनी फागुनको 8, 9 र 10 गते एक भव्य विवाह समारोह गरेर घर भित्रिने तयारीमा रहेको समाचार आएको छ। उनीहरूको वैवाहिक समारोह 3 दिन 3 छुट्टा छुट्टै स्थानमा हुने पनि बताइएको छ। सामाजिक र धार्मिक परम्परा अनुसार गरिने यो विवाह समारोह भन्दा 2 हप्ता अघि नै नीतिले आफ्ना साथीहरूसँग ब्याचलरेट पार्टी गरेको भिडियो र फोटो सामाजिक सञ्जालमा सेयर गरेकी छिन्। विवाह पूर्वको उत्सवको रूपमा साथीहरूसँग बसेर मनाइने पार्टीमा नीतिका निकट साथीहरू ओसिन सिटौला, सन्ध्या केसी, लेमी लगायतका साथीहरू टिरेस रिसोर्टमा पुगेर ब्याचलरेट पार्टी मनाएका थिए। पार्टीका भिडियोहरू र फोटोहरू सेयर गर्दै सन्ध्या केसी लेख्छिन्, अनुमान गर्नुस् को विवाह गर्दैछ, टिरेस रिसोर्टमा उनको ब्याचलरेट पार्टी मनाउँदै भनेर। त्यस्तै वर्षा लेखी लेख्छिन्, एक रातभरि भावना र धेरै कुराहरू सँगै बसेर यादहरू बनाउने, बिहानको घाममा बसेर ब्रेकफास्ट सेयर गर्ने, हाम्रो ब्राइड टु बीलाई माया र साथको ब्युटिफुल सेन्ड अफ भनेर भन्दै। यसअघि विवाह समारोहहरू एकै दिनमा सम्पन्न हुने गर्दथे। रातको विवाह भएमा 2 दिनसम्म हुने गरेको विवाह अहिले भने निकै लामो हुने गरेको छ। नीति शाहको विवाह झन्डै एक वर्ष तन्केको चाहिँ सायद पहिलो नै होला। अदालतमा विवाह गरेको 10 महिनापछि भव्य विवाह कार्यक्रम आयोजना गरेर 3 दिन समारोह अनि त्यस अघि नै ब्याचलरेट पार्टी गर्दै गरिएको समारोहको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला र साथै अभिनेत्री नीति शाह र उनका प्रेमी याचित राणा को हुन् भन्ने बारेको उनीहरूको छोटो परिचय प्रस्तुत छ।
एक्चुली त्यो पहिल्यैदेखिको प्लानिङ थियो, तर खासमा मेरो बिहे पनि यही वर्ष नै हुने प्लानिङ थियो, तर घरमा केही भइसकेको कारणले गर्दा चाहिँ हामी डिसाइड गरे हो। फेरि भन्ने त्यस्तो प्लानिङ पनि थिएन है। त्यही कोर्टभित्र के अब सायद कसैले न्युजमा लिक गरिदिनु भयो जस्तो लाग्यो। अब म गरिरहेको छु भन्ने कुरा पनि आएन नि त, सबैलाई भन्न पनि मिलेन होइन। सो त्यो नचाहँदा चाहँदै न्युज निस्केको। अब उमेर भयो जस्तो लाग्यो, ठिक समय हो जस्तो लाग्यो अनि गरेको हो। तर त्यही विधिपूर्वक बिहे चाहिँ अब आउनै बाँकी छ।
विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेका नीति र याचितको सम्बन्धको बारेमा नीतिले सामाजिक सञ्जालमा स्ट्याटसहरू सेयर गर्ने गरेकी थिइन्। नीतिका पति याचित राणाले अनलाइनमा सेयर गरेको विवरण अनुसार उनले बेलायतको ब्रुनेल विश्वविद्यालयबाट एरोस्पेस इन्जिनियरिङ अध्ययन गरेका हुन् अनि उनी अहिले एयर डाइनेस्टी हेलिकप्टरमा कार्यरत रहेका छन्। नीति र याचित दुवैले एक अर्कासँग रोमान्टिक तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्ने गरेका छन्। सन् 2017मा मिस नेपाल इन्टरनेसनलको विजेता बनेकी नीतिको कोर्ट विवाह अघि अर्की मिस नेपाल 2016 मिस नेपाल अस्मी श्रेष्ठको मेहेन्दी कार्यक्रम भएको थियो। सो कार्यक्रममा पनि देखिएकी नीति अघिल्लो वर्ष रिलिज भएको फिल्म खजुरे ब्रोबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी अभिनेत्री हुन्। त्यसको साथसाथै अघिल्लो वर्ष नै उनको फिल्म ज्वाइँसाब पनि रिलिज भएको थियो। त्यसअघि गत वैशाख 22 गते अमेरिकाको न्युयोर्कमा आयोजना भएको एक अवार्ड कार्यक्रममा नीति शाहलाई एउटा अनौठो अवार्ड दिइएको थियो, सर्वश्रेष्ठ डेब्यू अभिनेत्रीको अवार्ड भनेर। नीतिको डेब्यू फिल्म खासमा हो खजुरे ब्रो। सो फिल्ममा नीतिको खासै ठुलो भूमिका पनि थिएन र सो फिल्म सफल पनि हुन सकेको थिएन। तर नीतिले डेब्यू अभिनेत्री भनेर अवार्ड पाएको चाहिँ खजुरे ब्रोको रोलको लागि नभएर उनको दोस्रो फिल्म ज्वाइँ साहबमा गरेको अभिनयको लागि थियो। गत वर्ष दशैंमा रिलिज भएको फिल्म ज्वाइँ साहबमा नीतिले हास्य कलाकार जितु नेपालको जोडी भएर अभिनय गरेकी थिइन्। सो फिल्ममा उनले आफ्नो भूमिकाप्रति न्याय गरेकी थिइन् र अवार्ड पाउन लायक नै अभिनय पनि गरेकी थिइन्।
माइती घरमा एउटा गाडी एक्सिडेन्ट भयो, जुन चाहिँ उहाँले चलाएको भन्ने कुरा आएको छ। र त्यसभित्र, त्यो गाडीभित्र तपाईँ पनि हुनुहुन्थ्यो भन्ने चाहिँ धेरैले आकलन गरेका छन्।
होइन, म थिएन हजुर, म थिँदै थिएन त्यो कार एक्सिडेन्टमा। त्यो कार एक्सिडेन्ट भयो, त्यो एकदमै अनफर्चुनेटली त्यो एक्सिडेन्ट भयो होइन। सायद म सेकेन्ड कि त थर्ड इयरमा थिएँ, कलेजमै थिएँ, मेरै कलेज अगाडि भएको थियो त्यो, सेन्ट जेभियर्समै पढिराखेको बेला म क्लासमा थिएँ र फोन आयो साथीको, एक्सिडेन्ट भएछ, न्युज हेर भनेर भन्यो र न्युजबाटै मैले पनि थाहा पाएँ। नचाहँदा चाहँदै न्युज निस्केको।
नीति शाहको अदालती विवाहको बारेमा मैले यसअघि पनि विस्तृत रूपमा चर्चा गरेको थिएँ। नीति र उनका पतिको परिचयसहितको सो भिडियोमा आएको एउटा चाखलाग्दो कमेन्ट पनि छ, जसमा यो जोडीका पूर्व प्रेमीहरूको बारेमा विस्तृत रूपमा चर्चा गरिएको रहेछ। यी प्रेम सम्बन्धको बारेमा त एउटा उपन्यास नै लेखे पनि हुन्छ, अझ फिल्म नै बनाए पनि हुन्छ भनेर दिएका जानकारीहरू यस प्रकार रहेका छन्। नीतिका श्रीमान याचित राणा यसअघि गायिका तथा मोडल समृद्धि राईसँगको सम्बन्धमा रहेका थिए अनि उनीहरूले आफ्नो सम्बन्ध सामाजिक सञ्जालबाट लुकाएका पनि थिएनन्। तर अहिले भने गायिका समृद्धि राईले अर्का गायक नितेश जङ कुँवरसँग सम्बन्धमा रहे।
तर अब to directly answer your question, it was after the pandemic, होइन? After pandemic 2021.
Nitesh जङ कुँवरको समृद्धि राईसँग सम्बन्ध सुरु हुनुभन्दा अगाडि उनकी प्रेमिका चाहिँ अहिले चर्चित कार्यक्रम प्रस्तोता ओसिन सिटौला रहेकी थिइन्। नीति र ओसिन दुवैजना मिल्ने साथी हुन् भनेर कमेन्टमा उल्लेख गरिएको छ। श्रीमान याचितको जस्तै नीतिको पनि यसअघिको सम्बन्ध कान्तिपुर ग्रुपका मालिक कैलाश सिरोहीका छोरा सम्भव सिरोहीसँग रहेको थियो। सम्भवसँग उनको लामो समय सम्बन्ध रहेको थियो भने एक कार्यक्रममा सम्भवले नीतिसँग विवाह गर्न लागेको कुरा खुलासा पनि गरेका थिए। सन् 2021 को फेब्रुअरीमा नीतिको जन्मदिनको अवसरमा आयोजित एक कार्यक्रममा सम्भव सिरोहियाले विवाह गर्ने प्रस्ताव गरेको एक भिडियो पनि प्राप्त भएको छ, जसमा सम्भवले अंग्रेजीमा भनेका छन्, अन्तत हामीले घोषणा गर्दैछौँ कि हामी विवाह गर्दैछौँ। यति भन्दै उनले नीतिलाई अङ्गालोमा हालेकोमा नीति मक्ख परेको देखिन्छ। तर पछि के कारणले हो यो सम्बन्ध टुङ्गियो? त्यस लगत्तै सम्भव सिरोहियाको सम्बन्ध अर्की मिस नेपाल श्रृङ्खला खतिवडासँग जोडिएको थियो। सन् 2018 की मिस नेपाल श्रृङ्खला खतिवडाको नाम सम्भवसँग जोडिनु अघिसम्म उनको नाम पनि सिसन बानियासँग लामो समयदेखि जोडिएको थियो। अहिले अघिल्लो वर्ष मात्रै सम्भव सिरोहिया र श्रृङ्खला खतिवडाले विवाह गरिसकेका छन्। यो चाखलाग्दो सम्बन्धको जालाको साथसाथै नीति र याचितलाई सुखद वैवाहिक जीवनको लागि धेरै धेरै शुभकामनाको साथसाथै उनीहरूको प्रेम सधैँ यस्तै प्रेमिल रहिरहोस् भन्ने पनि कामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। यो जोडी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।